चाहिँ आउँदै गर्दा रिम्बिकबाट आउँदै गर्दा है र सांसदको जुन चाहिँ एउटा काफिलामा चाहिँ उनको कन्भेमा हमला भयो, एउटा ढुङ्गा प्रहार गरियो जो सुकियाको जङ्गलमा। र त्यो अब हामीलाई लाग्छ कि जुन प्रकारले आज हामीले सांसद एउटा दिल्लीबाट आएर होइन उहाँले जुन प्रकारको हाम्रो मान्छेहरू आज दुःखमा परेको छ यो चाडबाडको बेलामा दसैँदेखि नै जुन प्रकारले एउटा हाम्रो वरिपरि हामीले देख्यौँ है, घर कसैको घर छैन, एकदम क्याम्पतिर बसिरहेको छ, कसैको परिवार छैन। आज त पनि हामीले माने भन्ज्याङमा एउटा परिवार भेट्यौँ, उसको सानो 8-10 वर्षको छोरी अब छैन अरे, उहाँ बित्नु भयो अरे, परिवारले लग्यो है। सांसद आउँदै गर्दा नै त्यो मान्छे भेट भयो र त्यो एउटा दुःखको हाम्रो मान्छेहरूको एउटा दुःखको घडीमा है सबै एउटा कस्तो फिल भइरहेछ र हामीलाई। र सांसदले पनि हर वक्त उहाँको टिम सबै लागिरहेछ है, उहाँले हर वक्त अपडेट लिनुहुन्छ के कसलाई के परिरहेछ, अन्त त्यही प्रकारले अब उहाँले हेल्प गरिरहनु भएको छ। तर आज आउँदाखेरि चाहिँ एउटा अब हिजोदेखिको एउटा हाम्रो यहाँको एउटा उयो के भन्छ पोलिटिकल एउटा चेन्ज पनि भइरहेको छ, किनभने केन्द्र सरकार सिरियस छ। जुन प्रकारले एउटा त्यत्रो ठुलो ओहदाको मान्छेलाई एउटा मध्यस्थता गर्नको लागि हाम्रो माग होइन, उहाँलाई सबै थाहा छ केन्द्र सरकारलाई, तर पनि एउटा फेडरल स्ट्रक्चरमा बुझाउनु पर्छ यहाँको डुवर्सको मान्छेलाई, अरू जातिलाई, गोर्खा जाति बाहेक अरू जातिलाई, राज्य सरकारलाई हरेक टकमा उहाँहरू आउँदैन र उहाँहरूलाई पनि बोलाउनु पर्छ। किनभने सबैभन्दा ठुलो कुरो एउटा यो हाम्रो भारतको संविधानमा राज्य सरकारको आफ्नो रोल हुन्छ, जसको एउटा माग भइरहेको छ यहाँको क्षेत्रीय यहाँको जनताको एउटा विचार सुन्न पोख्न सबैको नेगेटिभ पोजिटिभ हेर्न पर्छ। राज्य सरकारको नेगेटिभ पोजिटिभ, केन्द्र सरकार, नेसनल सेक्युरिटी सबै लिएर एउटा जुन प्रकारको एउटा सल्युसन हुन गइरहेको छ। तर आज हामीले हाम्रो यहाँको मुख्यमन्त्रीको एउटा बयान देख्यौँ कि उहाँले प्राइम मिनिस्टर नरेन्द्र मोदीज्यूलाई यो सल्युसनको बारेमा लेख्नुभएको छ र उहाँले हामीलाई एउटा लाग्यो र यहाँको अब हाम्रो क्षेत्रीय पार्टीहरू सबै जब एक हुनुपर्ने, जबकि आज हामीले देख्यौँ हामीसँग भारतीय जनता पार्टीसँग जति पनि अलायन्स पार्टीहरू छ उहाँहरू सबैको एक सुर छ, उहाँहरू सबैले स्वागत गरे। किनभने हामीले देख्यौँ एउटा आन्दोलनको एउटा एक दिन कुनै बन्द नभइकन, एउटा र्याली नभइकन आज यत्रो ठुलो स्टेप केन्द्र सरकारले लिए होइन, लिन गइरहेको छ र लिए पनि उहाँहरूले स्टेप पनि लिए र यसमा सम्पूर्ण क्रेडिट जनतालाई जान्छ। किनभने जनताको जुन प्रकारको धैर्य आज हामीले देखेको छौँ यहाँको अलायन्स पार्टीहरूलाई जान्छ। जुन प्रकारले अलायन्स पार्टीहरूले धैर्य एउटा भारतीय जनता पार्टीमा विश्वास राखे, नरेन्द्र मोदीज्यूमा विश्वास राखे, अमित शाहज्यूमा राखे अनि हाम्रो सांसदमा, विशेष गरी हाम्रो सांसद राजु विष्टज्यूमा जुन प्रकारले एउटा भरोसा राखे, उहाँले जुन प्रकारले एउटा लोकसभामा उठाइरहनु भएको छ र उहाँले जुन प्रकारले आज केन्द्रमा बुझाइरहनु भएको छ, त्यही उहाँ त्यसकै फल हो। तर आज यहाँनिर कसलाई चाहिँ प्रब्लम भइरहेको छ, कसलाई चाहिँ दुखिरहेको छ? हामीले दुख्ने त आजको दिनमा हो भने त हाम्रो नजरमा हो भने त बङ्गाल सरकार ममता ब्यानर्जी चिफ मिनिस्टरलाई मात्रै दुख्नुपर्ने, किनभने उहाँलाई यो उहाँको राज्यको बारेमा हो। तर आज यहाँनिर हाम्रो साथीभाइहरू जसले हामीले सँगै आन्दोलन गऱ्यौँ, सँगै हामी यो क्षेत्रमा छौँ, राजनीतिदेखि लिएर कुनै पनि एउटा सामाजिक कार्य हामी सँगै गरिरहेका छौँ, तर उहाँहरूलाई पनि दुःख छ कि क्या हो? र उहाँहरूले स्पष्ट पार्नुपर्छ अब यहाँ जनताको अगाडि कि उहाँहरू कतापट्टि छन्। अहिलेसम्म हामीले देख्यौँ उहाँहरूको राजनीति, उहाँहरूको पार्टी केन्द्रको पैसाले होइन, जुनसुकै स्किम होस् केन्द्रबाट आएको स्किमहरूले उहाँहरूको पार्टी चलिरहेको छ, करप्सन भइरहेको छ, घोटाला भइरहेको छ, हामी देखिरहेको छौँ, तर पनि उहाँहरूको पार्टी चलिरहेको छ। तर पनि आज केन्द्र सरकारले केही दिएन, केही गरेन भन्दै आजको दिनमा गर्दा पनि जुन प्रकारले आज सांसदले जुन प्रकारले काम गर्नुहुँदैछ, एउटा ग्राउन्ड जिरोमा आएर सुख दुःख बाँटिराख्नु भएको छ, उहाँले जुन प्रकारले एउटा फाइनेन्सियलीदेखिको लिएर सरसामानदेखिको लिएर एउटा मोरल सपोर्टदेखि लिएर सबै गरिरहनु भएको छ। तर पनि हाम्रो यहाँको आज क्षेत्रीय कसलाई चाहिँ क्षेत्रीय पार्टी हो या यहाँको सत्ताधारी पार्टी हो, कसलाई प्रब्लम भइरहेको छ, कसलाई दुखिरहेको छ? र हामी यहाँबाट स्पष्ट पार्न चाहन्छौँ, जसले क्षेत्रीय सत्ता चलाउनु हुँदैछ, भोलिको दिनमा पनि तपाईँहरू चलाउनुहोस् न, हाम्रो भन्नु केही पनि छैन।
तर आजको दिनमा जुन प्रकारको एउटा राम्रो चिज हुन गइरहेको छ, यसमा तपाईँहरूको विरोध, कुरा नबुझिकन विरोध गर्नु सुहाउँदैन। किनभने आजको दिनमा कुनै पनि कुरा वार्ताबाट सुरु हुन्छ, वार्तामा टुङ्गिन्छ, वार्ताले नै सल्युसन हुन्छ। अनि आज हाम्रो जुन चाहिँ मुद्दा छ, केन्द्र सरकारलाई सबै थाहा छ नि, तर पनि अब एउटा सरकार भएर एउटा डिक्टेटरसिप गर्न पाउँदैन। उहाँहरूले प्रत्येकको राय बुझ्नुपर्छ, नेसनल सेक्युरिटी बुझ्नुपर्छ, यहाँको मान्छेको, यहाँ प्रत्येक जातिको मान्छेको कुरा बुझ्नुपर्छ, यहाँको राज्य सरकारको बुझ्नुपर्छ। र त्यसको लागि मध्यस्थता दर्ता भइरहेको छ, लोकेट हाम्रो इन्टरलोकेटर अपोइन्ट भइरहेको छ। तर यसमा आज राज्य सरकारलाई लाग्नुपर्ने ठिकै हो, उहाँहरूले जुन प्रकारले गरिरहेको छ, तर हाम्रो यहाँको पहाडको पार्टीहरूलाई नलाग्नुपर्ने हो हाम्रो भनाइ छ। र उहाँहरूले पनि स्पष्ट पार्नुपर्छ अब कि के भन्नु चाहेको उहाँहरूले, र स्पष्ट उहाँहरूले कुरा राख्नुपर्छ। र हामीले देख्यौँ, हामीसँग भारतीय जनता पार्टीसँग जति पनि अलायन्स पार्टीहरू छ, उहाँहरूको कतिवटा चिजमा मन दुखाइ होला, तर आज यो मुद्दामा उहाँहरू सब एक भएर उहाँहरूले सपोर्ट गरिरहनु भएको छ। अनि यहाँको जनताको पनि सपोर्ट छ, यहाँको जनताले पनि हामीलाई फिडब्याक दिइरहेको छ, यहाँको जनताजना सबैजनाले फिडब्याक दिइरहेछ। इभन प्रेस मिडियाले पनि आज जुन प्रकारले एउटा पोजिटिभ उयो गरिदिनु भयो, इन्भाइरोमेन्ट गरिदिनु भयो, सबैलाई बुझाइदिनु भयो, यसमा हामी प्रेस मिडियालाई पनि धन्यवाद दिन्छौँ। र सम्पूर्ण यहाँको एउटा कार्यकर्ताहरू छ जति पनि, जुनै पनि पार्टीको होस्, आज त हामी देख्दैछौँ कतिजना त हाम्रो प्रजातान्त्रिकको पनि हाम्रो साथीभाइहरूले राम्रो राम्रो कुराहरू भने, तर आजको दिनमा जुन प्रकारले आज हामीले आजको घटना देख्यौँ, एउटा ढुङ्गा हान्नेदेखि लिएर एउटा अशान्ति माहौल सृजना गर्ने जुन प्रकारको एउटा उयो भयो है, त्यसमा हामी एउटा दुखित पनि छौँ। अनि हामीलाई लाग्यो हाम्रो साथीभाइहरू कसैले चाहिँ सायद यसमा के कुरा नबुझेको हो कि, यदि तपाईँहरू यसमा डिबेट गर्नु चाहनुहुन्छ, यसमा बुझ्न चाहनुहुन्छ भने हामी तयार छौँ। भारतीय जनता पार्टी अनि हाम्रो अलायन्स पार्टीहरू रेडी छ यसमा बुझाउनुको निम्ति। तर यसलाई विभ्रान्त फैलाएर, अराजकता फैलाएर हामी एक अर्कामा यसरी गर्ने आजको दिनको राजनीति हुँदैन। यो राजनीति आजको दिनमा कुनै पनि जनताले मान्दैन, कुनै पनि पार्टीले मान्दैन। यो एउटा राम्रो चिज हुन गइरहेको छ र हामी सबैलाई अपिल गर्छौँ, जुन प्रकारको सांसदले एउटा स्टेप लिनुभएको छ, यसमा हामी सम्पूर्ण जनता छौँ। अनि एउटा दुःखको घडी छ आजको दिनमा, हामीले जुन प्रकारको एउटा नेसनल एउटा देख्यौँ क्लाइमिटिज होइन, जुन प्रकारले हामी आज हाम्रो परिवारभित्र, हाम्रो वरिपरिको परिवारभित्र जुन प्रकारको एउटा दुःखद माहौल छ, यसमा हामी बिगार्न पनि चाहँदैनौँ र उहाँहरूलाई सहयोग पुर्याउनु हाम्रो कर्तव्य हो आज पोलिटिकल पार्टी भएपछि। र यसमा हामी सबै लागि पर्नुपर्छ भन्ने हाम्रो एउटा निवेदन छ र हामी सबैलाई एउटा रिक्वेस्ट पनि गर्छौँ। अनि यो दीपावलीको एउटा शुभ अवसर पनि हो। शुभ अवसरमा सबैलाई अब एउटा के भन्न चाहन्छु भने सायद हामी हाम्रो घरमा केही रासिन पानी कसैकोमा त्यस्तो घरमा भयो होला है, पुगेको छैन होला, कसैको घर छैन, कसैको आज हामीले देख्यौँ, हामीलाई त मनमा लागिरहेको छ कि जुन प्रकारले एउटा रिलिफ क्याम्पमा छ साथीहरू है, हाम्रै परिवारहरू, गोर्खे परिवार मात्रै नभएर जो पनि उहाँहरू भए, आज मात्रै हामी आउँदाखेरि दुई तिन परिवारहरू यस्तो देख्यौँ। हिजो पनि देख्यौँ हामीले है, समरिक पानीदेखि लिएर उता पुसुङबुङ है, पुसुङब्याङ तल घुमको मुनि मुनि, आज हामीले यता माने भन्ज्याङ सुके हैदेखि लिएर उता रिम्बिकसम्म देख्यौँ। त्यहाँदेखिको माथि त झन् अब तपाईँहरूको 100-150वटा भएको घर भएको गाउँ नै मतलब चुडिरहेको छ, उनीहरूलाई गाउँमा जाने बाटो पनि छैन। आज सांसदले त्यहाँ ठुलो घोषणा गर्नुभयो, उहाँको सांसद कोषबाट बाटो बनाउनु भनेर 50 लाख रुपियाँ सेन्स गरिदिनु भयो है। र उहाँले धेरै आफ्नोबाट पर्सनल मद्दतहरू पनि गरिदिए, घर बनाउने वचनहरू पनि दिए। र यसमा अब हाम्रो के लाग्छ भने यसमा हामीले राजनीति गर्न चाहेको होइन, यो हाम्रो सांसदको तर्फबाट जेन्युनली उहाँले मनबाट लागेर हेल्प गर्नुभएको हो। र यसमा अब कसैलाई राजनैतिक फाइदा लाग्दैछ या कसैलाई लस लाग्दैछ भने त्यो तपाईँहरूको सोचाइ हो, तर यहाँ हामीले राजनीति गर्न चाहेको छैन। हामीले जेन्युनली भारतीय जनता पार्टी अनि उहाँको अलायन्स पार्टीदेखि लिएर अनि सांसदले जेन्युनली हेल्प गर्न चाहँदैछ। होइन, यस्तो त अब हुन सक्दैन, हामी जङ्गलबाट आएको ढुङ्गा हो, माथि अब त्यो एकदमै जङ्गलबाट भित्र ढुकेर अब त्यही त भन्दैछु, अब यो जनताले डिसाइड गर्नुपर्छ कसलाई चाहिँ प्रब्लम हुनसक्छ। किनभने आज यो दिनमा त हामीलाई त हाम्रो नजरमा हो भने त कसैलाई पनि पहाडमा बस्ने गोर्खा मात्रै होइन, कुनै पनि जाति होस् या कुनै पनि मानिसलाई त प्रब्लम नहुनुपर्ने, चाहे जुनसुकै पार्टीको होस्। इभन तृणमूल कङ्ग्रेस पार्टीलाई पनि त्यति प्रब्लम छैन होला जो पाहाडमा बस्ने। तर यहाँनिर चाहिँ अब हामीले देख्दाखेरि चाहिँ जसलाई चाहिँ सत्ता चलाउँदैछ उनीहरूलाई प्रब्लम हुनसक्छ होला। त्यो अब एकदमै जङ्गलको बाटो थियो। मेरो गाडी अब सांसदको गाडी अगाडि धेरै अगाडि दुईवटा सेक्युरिटीको गाडी थियो, त्यहाँदेखि सांसदको गाडी, त्यसको दुईवटा गाडी पछाडि चाहिँ मेरो गाडी थियो है। र त्यो एकदमै एकदमै घनघोर जङ्गलै छ, तपाईँहरूले देखेको हुन्छ सुखियाको गाडी। र फर्स्टमा त एकदमै ठुलो आवाज आयो है, र मैले लाग्यो गाडीमा कसैले अब त्यो एक्सिडेन्टली पनि केही लाग्यो होला भनेर मैले त्यति याद गरिनँ। अनि हामी चारजना गाडीभित्र थियौँ, चारजनामा कुरा भयो के भयो भन्ने, अनि होइन कतै उयो लागेको जस्तो लाग्यो भने है। हजुर म एकदमै यता ड्राइभरको यता लेफ्ट साइडमा जतापट्टि ढुङ्गा लाग्यो। अनि त्यहाँदेखिको अब तर ड्राइभरले त चाल पाइहाल्छ है, ड्राइभरले आफ्नो गाडी कता, त्यहाँदेखि उसले चाहिँ अब ऐनामा देख्यो, तर ऐनामा त एकदमै ठुलो क्र्याक भएको थियो है। त्यहाँदेखिको हामीले भन्यो अब जङ्गलमा रोक्ने कुरा आएन। अनि मैले अब मलाई फर्स्ट नै सांसदको एउटा उयो लाग्यो, किनभने उहाँलाई नै हिर्काएको हो, हामीलाई थाहा छ त्यहाँ, हामीलाई त कसैले पनि होइन, सांसदलाई नै एउटा प्रहार गरिएको थियो। अनि मैले सांसदलाई फोन गर्ने कोसिस गर्दा अब जङ्गलको बाटो फोन लागेन, करिबन 6-7 किलोमिटर आएपछि फोन लाग्यो। अनि मैले सांसदलाई इन्फर्म गरेँ यहाँ यस्तो यस्तो भएको छ, तपाईँको सेक्युरिटीलाई अलिकति अलर्ट गरिदिनुहोस् अनि तपाईँ पनि सतर्क बस्नुहोस् भनेर मैले इन्फर्म गरेँ। र गरेर पछि हामी घुममा त्यसरी बात मार्दा बात मार्दा घुममा आइपुग्यौँ। घुममा आएर उहाँले गाडी रोकेर हेर्नुभयो। अनि हामीले अब यो त सिरियस, त्यहाँ त झन् हामीले गाडी रोकेर हेर्दाखेरि चाहिँ एकदमै ठुलै क्र्याक भएको थियो ऐना गाडीको अब त्यो इनोभा गाडीको त एकदमै बलियो हुन्छ नि त ऐना है, एकदमै ठुलो उयसले मात्रै फुट्छ। त्यहाँदेखिको हामीले then and then त्यहाँको जोरबङ्गला थानामा हाम्रो प्रेसिडेन्टले एफआइआर गर्नुभयो। अनि हामीले त्यहाँनिर वृत्तान्त हाम्रो रिपोर्टहरू त्यहाँनिर हामीले दियौँ। अनि हामीलाई डर त त्यस्तो केही होइन, किनभने यो एउटा लुकेर हिर्काउने मान्छेहरूदेखि को डराउँछ अहिलेको जमानामा। त्यो लुकेर यदि तपाईँहरूलाई त्यस्तै थियो भने अगाडिबाट आएर विरोध गर्नुपर्ने थियो। कतिवटा जग्गामा भयो नि, जस्तै आज तपाईँहरूले देख्नुभयो मिडियामा एउटा पार्टीको प्रेसिडेन्ट बसेको मान्छेले फोन बोकेर मिडिया भएर धेरै प्रकारको अब स्किम्सहरूको बारेमा होइन, आज हामी कहाँनिर काम गर्दैछौँ, हामी के गर्दैछौँ, तर अलग अलग कुराहरू त्यहाँ भड्काउने आज दिनदेखि नै बिहानदेखि नै त्यस्तो कुराहरू भइरहेको थियो। जबकि हामीले जब पछि खोज्दाखेरि त्यहाँ पार्टीको प्रेसिडेन्ट रहेछ अन्य पार्टीको, अनि पार्टीको प्रेसिडेन्टले मिडिया जस्तो भएर सांसदलाई उक्साउने कोसिस गरिरहेको थियो। अनि तर पनि अब सांसदको धैर्य, हामी सबैजनाले धैर्य राखेर उहाँलाई हामीले सम्झायौँ, तपाईँले यस्तो कुरा नगर्नुहोस्। अनि कतिवटा जग्गामा त्यस्तै नै उक्साउने कुरोहरू धेरै बिहानदेखि नै भइरहेको थियो। यसमा हामीले त्यो पोजिटिभ नै लियौँ, किनभने कसैलाई हुनसक्छ मनबाट पनि लागेको होला, तर पछि हामीले देख्दाखेरि धेरै दिन बिहानदेखि नै उक्साउने कुरोहरू भइरहेको थियो होइन। किनभने आज हामीले देख्दाखेरि कसरी चाहिँ अब एउटा प्रब्लम हुन्छ, किनभने बिहानदेखिकै आज हामीलाई जुन प्रकारले एउटा प्रभोक गर्ने कोसिस गरिरहेको थियो, हामीले देख्यौँ सत्ताधारी पार्टीकै मान्छेको प्रेसिडेन्टको एउटा मिडिया जस्तो भएर प्रभोक गर्ने कोसिसहरूदेखि लिएर, र हामीलाई अब हामी कसैलाई यो त भन्दिनँ यसले गर्यो होला होइन, तर पनि अब जनताले छुट्याउनु पर्छ कि आज हामीले भन्दैछौँ केन्द्रबाट सबै कुरो स्किम्सहरू अहिले पनि आइरहेको छ, ग्राम पञ्चायतमा स्टाफहरू छ, आजको दिन इलेक्टेड बडीहरू छ है, र उनीहरूले पनि अब सबै कुरो गरिरहेको छ। हामी पनि त्यही होस्, अहिले पनि हामी यस्तो यस्तो जग्गामा आजदेखि हामीले यो पहिरोले गर्दाखेरि यो जुन प्रकारको घटना भयो यसले गर्दा हामी गाउँ गाउँ बस्ती बस्ती जाने मौका पायौँ। तर हामीले आज हामीलाई दुःख लाग्यो कि प्राइम मिनिस्टर ग्राम सडक योजनाबाट धेरै रोडहरू पास भइसकेको छ, 5 वर्षमा 3 वर्ष त बितिसकेको छ, तर पनि रोडको हालत छैन, रोडै छैन। यो पानीले बिगारेको होइन नि, रोड बनिएकै छैन। अनि यस्तो यस्तो कन्डिसनहरू देख्यौँ। सांसद अब तपाईँहरूले देख्नुहुँदैछ, सांसद जाँदैछ त्यहाँनिर गएर डिपार्टमेन्टलाई भन्दैछ किन चाहिँ बाटो नबनिएको। तपाईँहरूले देख्नुभयो रम्बुक सिडर्स मुन्डा सुनदहदेखिको मुनि अस्ति हामी गएको बाटो, हिजो अस्ति त्योभन्दा अगाडि हामी मिरिकको सियोक गोपालधाराको बाटो, आज हामीले रिम्बुक लोदोमाको बाटो, र यो ग्राम सडक योजनाबाट त करोडौँ रुपियाँ यो क्षेत्रको लागि आइरहेको छ। अनि बाटो पनि बनिरहेको छ, तपाईँहरूले देख्नु हुँदैछ। र जनता अब सतर्क बस्नुपर्छ। जुन प्रकारले आज कन्ट्र्याक्टरहरूलाई धम्काएर, कमिसन खाएर, बाटो डलडलै नबनाएर, एकदम रिमोट एरियामा त को जान्छ त्यहाँ, न इन्जिनियर पुग्छ न डिपार्टमेन्ट पुग्छ है, न अरू कोही पुग्छ, त त्यहाँनिर पुगेर उयो भइरहेको छ।
र हामी यसमा चाहिँ सबैलाई नै एउटा जुन प्रकारको एउटा जनता नै सचेत हुनुपर्छ र यसमा जनताले नै यसमा आवाज उठाउनुपर्छ। भारतीय जनता पार्टी सधैँ साथमा छ अनि हामी यसको खोजीनिधि पनि गर्छौँ, किनभने आजको दिनमा जनताको पैसा त्यसै त्यही जानु हुँदैन। किनभने गाउँ बस्तीमा चाहिँ आज हामीले डिपार्टमेन्टलाई पनि सोध्दैछौँ किन बनिएको छैन बाटो, के कारणले बनिएको छैन। र हाम्रो मानिसहरू आज गाउँ गाउँ चुडिएर सानो एउटा खोलाले गर्दाखेरि डल्लै गाउँ गाउँ 80 90 300 400 घर भएको परिवारहरू चुडिएर बसिरहेको रहेछ। र यसमा हाम्रो एउटा घोर विरोध छ, यसमा हामी खोज्छौँ पनि अनि यो डिपार्टमेन्ट पनि अब सतर्क बस्ने दिन आएको छ। अब अलिक अझै उयो भएको भए चाहिँ खिड्की चाहिँ बन्द थियो, त्यसले गर्दा अब हामीलाई जाडो पनि भइरहेको थियो त्यो जङ्गलमा, त्यसले गर्दा हामीले खिड्की चाहिँ बन्द गरेको थियौँ। अलिक थाकेको पनि थियो हामी, त्यति उयसमा थिएनौँ, एकदमै अब रिल्याक्स भएर नै हामी आउँदै थियौँ। र त्यसले गर्दा अचानक त्यस्तो हुँदाखेरि चाहिँ अब सायद अलिकति अब उयो भएको भए चाहिँ अब जोडै चोट लाग्थ्यो, किनभने हामीले त्यहाँ साथीहरूलाई पनि भन्यौँ, किनभने म बसेको जग्गामा थियो र अरू त दुईजना पछाडि थिए, एकजना ड्राइभर थिए, जम्मा चारजना थिए। र त्यहाँनिर अब सांसदकै गाडीमा र अलिकति उयसमा भएको भए चाहिँ अब उनीहरू पनि डरको बेलामा जङ्गलबाट हिर्काएको होला, र त्यो डराई डराई उनीहरूले हिर्कायो, किनभने अगाडिबाट त उनीहरूले पनि उयो गरेन जङ्गलमा है, किनभने सुकिया बजारमा हामी धेरै बस्यौँ है। त्यसले गर्दाखेरि चाहिँ अब हामी के भन्छौँ भने यो एउटा के भन्छ एउटा कायराना काम हो। यसपछि कसै पनि हामी त केही पनि हताहत हुँदैन पनि, हामीलाई 1% पनि डर लागेको छैन, डर लाग्दैन। हामी योभन्दा अगाडि जोस प्रकारले हामी हाम्रो जनसेवा हामी गर्नेछौँ। पहिला पनि अब हामीले देख्दाखेरि दुईपल्ट यसरी अब हमला त होइन, विरोधहरू भएको थियो है। र त्यति बेलाको सिचुएसन अर्कै थियो। जस्तै हामीले देख्यौँ कालिम्पोङ मन्दिर खोलामा कतिवटा दार्जिलिङको त्यो पोखरेबुङको उयसमा है भने जस्तो लागेको थियो। र दुई ताल चाहिँ त्यस्तो अब अलिकति विरोधहरू चाहिँ भएको थियो, हमला त भएको थिएन। चाहिँ अब आज दिन चाहिँ जङ्गलबाट अब लुकेर हिँडेको चाहिँ हामीले देखेको, अब मेरो नजरमा हो भने चाहिँ यो फर्स्ट टाइमै हो, तर पहिला विरोधहरू अलिकति उयोहरू चाहिँ भएको हो। हामीले अब प्रशासनलाई यसको झट्टभन्दा झट्टै अब प्रशासनले यसलाई उयो लिनुपर्छ, संज्ञानमा लिनुपर्छ, किनभने आजको दिनमा पहाड शान्ति छ अनि हामी शान्ति नै चाहन्छौँ, शान्तिबाट नै हामीले यो उयो गर्दैछौँ। एउटा शान्ति प्रकारले नै आज केन्द्र सरकार हल्लिएर पनि केन्द्र सरकारले स्टेपहरू उठाइरहेको छ र शान्ति प्रकारले नै यो जुन चाहिँ हाम्रो मुद्दाहरू छ यसको फतेह भएको हामी हेर्न चाहन्छौँ। र यसमा कसैले पनि यो अशान्ति पहाडमा नगरिदिने हामी हाम्रो भारतीय जनता पार्टीबाट हामी अपिल गर्छौँ।